कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। चतुर्थोऽध्याय। श्री भगवान उवाच। इमं विवस्वते योगं भुक्तवान् मोहव्ययं विवस्वान् मनवे प्राह मुनिरीक्ष्य वा कवे ब्रवीत। मैले यस अविनाशी योग सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई बताउनुभयो। मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुलाई बताउनुभयो। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद्विजानीयां तमादौ प्रोक्तवानिति। हजुरको जन्म त अवार्चीन अहिलेको हो, तर सूर्य जन्म धेरै अघि नै भएको थियो, कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझौँ? तपाईँ नै कल्पको सुरुवातमा सूर्यसित यो योग बताउनु भएको थियो। भगवान उवाच ब्रूहि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्योऽहं वेद सर्वाणि न त्वं वेद परन्तपः। हे परन्तप अर्जुन, मेरा र तिम्रा धेरै नै जन्म भइसके, तिमीले ती सबै जान्दैनौ, तर म जान्दछु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युगयुगमा प्रकट हुनेछु। जन्म कर्म च मे दिव्य मेव यो वेत्ति तत्त्वतः त्यक्त्वा देहि पुनर्जन्म नैन मामेति सोऽर्जुन। हे अर्जुन, मेरा जन्म र कर्म दिव्य, निर्मल, अलौकिक छन् भन्ने कुरा जुन मानिसहरूले तत्त्वपूर्वक जान्दछ, उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन। यथा मां प्रपद्यन्ते तामस्तथैव भजाम्यहं मम वर्तानुनि वर्तन्ते मनुष्या पार्थ सर्वश। हे अर्जुन, जुन भक्तले मलाई यसरी भज्दछन् म पनि तिनीहरूलाई त्यसरी नै भज्दछु, किनकि बुद्धिमान मानिस सबै किसिमले धेरै मार्गको अनुसरण गर्दछन्। न मां कर्माणि लिप्यन्ति न मे कर्म फले स्पृहा इति मां यो विजानाति कर्म भिन्न स बध्यते। कर्मका फल मेरो कुनै स्पृहा छैन, मलाई कर्महरूले लिप्त गर्दैनन्। जसले मलाई तत्त्वसाथ जान्दछन् ऊ पनि कर्महरूको बाँधिँदैनन्। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव त्वत्त्वास्त्वां पूर्वै पूर्वतरं कृतम्। पूर्वकालमा मुमुक्षुहरूले यसै गरी जानेर कर्म गरेका थिए। तिमीले पनि पूर्वजनहरूद्वारा सधैँ गरिँदै आएको कर्म नै गर। निराशीर्यत चिन्तात्मा त्यक्त सर्वपरिग्रह शरीरं केवलं कर्म कुर्वाननपनोति किल्बिषम्। जसको अन्तःकरण इन्द्रियहरू सहित शरीर जितेको छ, उसले समस्त भोग सामग्री परित्याग गरेको छ। त्यस्तो आशारहित पुरुष केवल शरीर सम्बन्धी कर्म गराउँदछ। गत सङ्गस्य मुक्तस्य ज्ञानवस्थितचेतस यज्ञायाचर कर्म सङ्ग्रहं प्रविलीयते। जसको आसक्ति सर्वथा नष्ट भएको छ, जो देह अभिमान ममताले रहित भएको छ, जसको चित्त निरन्तर परमात्माको ज्ञानमा स्थित रहन्छ, यस्तो केवल यज्ञ सम्पादनका लागि कर्म गर्ने मनुष्यका सम्पूर्ण कर्महरू ठिक ढङ्गले विलीन भएर जाँदछन्। सर्वान्द्रियान्द्रियाणि कर्म प्राणकर्माणि चापरे आत्मसंयमयोगाग्नौ जुहोति ज्ञानदीपिते। योगीजन इन्द्रियका समस्त कर्महरूलाई, प्राणका समस्त क्रियाहरूलाई ज्ञानद्वारा प्रज्वलित आत्मसन्यासरूपी अग्निमा हवन गर्दछन्। एवं बहुविधा यज्ञा वितता ब्राह्मणो मुखे कर्म जाविता तत्सर्वमेवं ज्ञात्वा विमोक्ष्यसे। यस्ता अन्य विभिन्न किसिमका यज्ञहरू वेदका वाणीहरूमा विस्तारपूर्वक बताइएका छन्। तिनीहरूलाई तिमीले मन, इन्द्रिय र शरीरका क्रियाद्वारा सम्पन्न हुने ठान। यस प्रकार तत्त्व साथ जानेर तिनीहरूको अनुष्ठानद्वारा तिमी कर्मबन्धनबाट मुक्त हुनेछौ। यथैधांसि समिदोऽग्नि भस्ममात् कुरुतेऽर्जुन ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। किनकि हे अर्जुन, यसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले सम्पूर्ण कर्मलाई भस्म गराइदिन्छ। अज्ञा श्रद्धानश्च संयमात्मा विनश्यति नायं लोकेऽस्ति न परो न सुखं संययात्मनः। विवेकहीन, श्रद्धारहित र संयुक्त मानिस परमार्थदेखि भ्रष्ट भएर जान्छ। यस्तो संयमयुक्त मनुष्यका लागि न त यो लोक छ, न त परलोक छ, न त सुख नै छ। तस्मात् ज्ञान सम्भूतं हृतस्थं ज्ञानमित्मनात्मनः छिन्वै त्वन्यं संयम योगमातिष्ठोत्तिष्ठ भारत। यसैले हे भारतवंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञानजनित आफ्नो संयमको विवेक ज्ञानरूपी तरवारबाट माध्यमले छेदन गरेर समसत्वरूपी कर्मयोग स्थित हौ। युद्धका लागि उठ। श्रीमद्भागवत यसो चौथो अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।